नमस्कार, प्रणाम। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेश साताको सातै दिन आउने गर्दछ। अहिले प्रदेश नम्बर 2 को मध्य क्षेत्रीय प्रसारण केन्द्र वीरगञ्ज स्टुडियोबाट हाम्रो प्रदेश कार्यक्रममा अहिले हामी छौँ। म महेश दास। हाम्रो प्रदेश कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै आजको कार्यक्रममा हामी मधेसको आन्दोलन र मधेस आन्दोलन पश्चात स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय संसदको निर्वाचनमा आएको परिणाम र परिणाम पछाडिको अहिलेको मधेसको आम मधेसीहरूको अपेक्षामा मधेसवाद पार्टीहरू, मधेस केन्द्रित पार्टीहरू खरो उत्रेका छन् या त्यो अनुसारको काम गरिरहेका छन् छैनन्, त्यसको हामी चर्चा गर्नेछौँ। र त्यो चर्चा गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ राजपाका महासचिव शिव पटेल। उहाँसँग हामी कुरा गर्नेछौँ। स्वागत छ शिव पटेलजी।
धन्यवाद।
शिव पटेलजी, सबभन्दा पहिले यहाँलाई मैले के प्रश्न गर्न चाहन्छु भने मधेस आन्दोलन जुन भयो, जसको नेतृत्व तपाईँहरूले गर्नुभयो, त्यो मधेस आन्दोलन पश्चात जुन मधेसको जुन एउटा डिमान्ड थियो, माग थियो, त्यो अनुसारको देश अघि बढिरहेको छ, प्रदेश अघि बढिरहेको छ कि अन्यत्र तरिकाले अघि बढिरहेको छ, तपाईँलाई के लागिरहेको छ?
जुन मधेस आन्दोलन पटक पटक भएको हो, मधेसले आफ्नो पहिचान यो देशभित्र खोजेको थियो। मधेसमा बस्ने मधेसी जनताको भेष, भाषा, संस्कृतिको पनि पहिचान हुनुपर्छ, यो आफ्नो एउटा मुद्दा त छँदै थियो। यो सँगसँगै मानव जीवनमा हुने विभिन्न आरक्षणदेखि लिएर यावत कुराहरू, धेरै मुद्दाहरू उठाएर आन्दोलन गरिएको थियो र त्यो आन्दोलनका केही उपलब्धिहरू त पक्कै पनि पाएको छ, नपाएको होइन। तर जति हामीले सोचेका थिएँ या आन्दोलनले जति अपेक्षा राखेको थियो, त्यो अपेक्षा अनुकूल सबै कुरो चाहिँ नै पुरा भइसकेको अवस्था पनि छैन। किनभने अब हामी पहिला चर्चा गर्थेँ कि जबसम्म सङ्घीय संरचना हुँदैन, सङ्घीय शासन हुँदैन, तबसम्म हाम्रो मधेसको विकास सम्भव छैन। त आज त सङ्घीय प्रणालीमा त हामी गइसक्यौँ। अब खालि हामीले अरूलाई दोषारोपण गर्नुभन्दा पनि आफ्नै भएकै स्रोत साधनलाई समेटेर एउटा नयाँ काम गरेर या एउटा उदाहरणीय काम गरेर देखाइदियो भने सायद मलाई लाग्छ आन्दोलनको सबै कुरा नभए पनि केही मात्रामा उसका उपलब्धिहरू हामी लिन सक्थे। यहाँले निर्वाचनका कुरा गर्नुभयो, निश्चय पनि विगतको मधेस आन्दोलन को उपलब्धि हो कि अहिलेको निर्वाचनमा खास गरी प्रदेश नम्बर 2 मा मधेसवादी दलले एउटा राम्रो रिजल्ट पाएका छन्। मधेसका जनताले पत्याए पनि र मतदान पनि गरे, तर त्यो मतदानको त्यसको मूल्याङ्कन अब पार्टीले कतिको गर्दो रहेछ त्यो आफ्नो ठाउँमा छ। अहिले पनि अब हामी जसरी 2 नम्बर प्रदेशमा छौँ, अहिले 2 नम्बर प्रदेशमा अहिले मधेसवादी दलकै सरकार छ निश्चय पनि। अब यसको घाटा नाफा र यसले गरेका कामको मूल्याङ्कन भनौँ, राम्रो गर्यो भने मधेसवादी दलले नै जस पाउने हो। अब त्यो राम्रो गर्न सकेन भने त्यो मधेसवादी दलमाथि नै आरोप आउने हो। अब त हामीले केपी ओलीले गरिदिएनन्, माधवजीले गरिदिएनन् भन्नुभन्दा पनि हामी के गरे त, त्यो चाहिँ नै मूल्याङ्कनको विषय हुन्छ जस्तो लाग्छ मलाई।
यहाँले आफै जुन प्रतिप्रश्न जुन उठाउनु भयो अहिले, त्यो प्रतिप्रश्नमा अलि हामी क्रमशः कुराकानी गर्ने हो भनेदेखि मधेस आन्दोलनमा जुन मुद्दा उठेको थियो त्यसमा विशेष गरिकन संशोधन हुनुपर्छ भन्ने उठेको थियो।
हजुर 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 हजुर
तर संशोधन नहुँदै तपाईँहरू चुनावमा पनि जानुभयो, संशोधन नहुँदै तपाईँहरू के भन्छ सरकारलाई, केन्द्रमा सङ्घीय सरकारलाई, केपी ओलीको सरकारलाई, एमाले नेतृत्वको सरकारलाई समर्थन पनि गर्नुभयो।
हजुर हजुर हजुर।
संशोधन नहुँदै तपाईँहरू प्रदेश सरकार पनि अहिले नेतृत्व गर्दै हुनुहुन्छ। भनेपछि त आम मधेसीहरूको चाहना अनुसार तपाईँकै राजनीतिक दृष्टिकोणबाट कुरा गर्ने भनेदेखि तपाईँहरू त काम गरिरहनु भएको छैन, तपाईँहरू त आफ्नो राजनीतिक स्वार्थको हिसाबले काम गर्दै हुनुहुन्छ।
अब कस्तो अवस्था छ भने विगतको आन्दोलनकै अब पृष्ठभूमिलाई हेर्ने हो भने आन्दोलन धेरै लामो भएको हो र त्यो आन्दोलनको मूल मुद्दा थियो संविधानको संशोधन। र संशोधनलाई के गर्यो भने अब निर्वाचनभन्दा पूर्व एकचोटि त संसदमा सरकारले संशोधन प्रस्ताव पेश गरेकै हो होइन, संजोगले त्यहाँ बहुमत पुगेन अनि संशोधन भएन। त्यसपछि आम निर्वाचन भइराखेको अवस्थामा पार्टीले पनि डिसिजन गर्यो कि अब संशोधन त हुन सकेन, प्रस्ताव पेश गर्यो, अब हामी निर्वाचनमा जानुपर्छ। एउटा एकातर्फबाट के थियो भने जनताको पनि प्रेसर थियो, निर्वाचनमा हामी गएपछि अनुमोदन गर्न पाइन्छ, जनताको भावना के छ त्यो बुझ्न पाइन्छ। र त्यो बेलाको च्यालेन्जिङ अवस्था कस्तो थियो भने अरू पार्टीले पनि यो आन्दोलन भन्दा पनि यो मुद्दा जनताबाट अनुमोदन गराउनु पर्यो भन्ने च्यालेन्जिङ विषय पनि थियो। र त्यो जनताको बिचमा हामी जाँदाखेरि हामीले त्यही संशोधनका मुद्दालाई नै प्रमुख मुद्दा बनाएका हौँ। किनभने मधेसवादी दलको एउटै मुद्दा थियो कि हामी संसदमा जितेर गएपछि, केन्द्रीय संसदमा या सङ्घीय संसदमा गएपछि पहिला संविधान संशोधनका प्रस्तावहरूलाई अगाडि बढाउन दिन्छौँ, अनि त्यसपछि मात्रै प्रदेशमा हाम्रो सरकार बन्छ, प्रदेशमा हामी काम गर्छौँ। तर अलिकति अवस्था कस्तो भने निर्वाचन पश्चात रिजल्ट कस्तो आयो भने मधेसवादी दल मधेसमा देखिए, अनि पहाडमा अधिकतम वाम गठबन्धनको देखियो। हुँदा हुँदा दुई तिहाईकै हाराहारीमा वाम गठबन्धनको रिजल्ट पनि आयो। अब संविधान संशोधनको लागि दुई तिहाई नै चाहिन्छ। अब एक्लै मधेसवादी दलले पनि गरेर सम्भव छैन, या कुनै एक्लै उसको पार्टीको क्षमता पनि छैन, त कसै न कसैसँग सहकार्य गर्नुपर्छ। र अहिले निर्वाचन सकिसकेपछि अहिलेका हाल वाम गठबन्धनको तर्फबाट बन्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीजीले राजपा र फोरमका नेताहरूले पनि उहाँले आश्वासन दिनुभएको थियो कि तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, दुई तिहाई हाम्रो हुँदै भएपछि हामी संविधान संशोधनका कुराहरूलाई अगाडि बढाउँछौँ भन्ने उहाँहरूको त्यो डायलग भएको हो। र त्यसको आधारमा मतदान पनि गरियो, सरकारलाई समर्थन पनि गरियो। त्यो कस्तो अवस्था थियो भने हामीले समर्थन नगर्दा पनि सरकार बन्ने नै थियो पक्कै पनि। अब मधेसवादी दलले समर्थन गरेन अनि यो सरकार बन्दैन, त्यस्तो अवस्था त पक्कै पनि छैन। वाम गठबन्धनको अहिले पनि अवस्था के छ भने ऊ कसैको समर्थन बिना एक्लै पनि 5 वर्ष सरकार चलाउन सक्छ। तर अब यो देशलाई समृद्धितर्फ लानु छ, अब झै झगडा नहोस्, कुनै किसिमको आन्दोलन फेरि गर्नु नपरोस्, त्यसैले गर्दाखेरि बरु यो सरकारलाई समर्थन गर्ने र यो सरकारले संशोधन गर्छ भन्ने आशमा समर्थन गरिएको हो। तर अहिलेसम्म त्यो रिजल्टमा देखा परेको छैन, त्यतातिर चर्चा पनि छैन। र अहिले केही दिन पार्टीले पनि सायद मलाई लाग्छ वाच गरिराखेको अवस्था होला, डायलग गर्ने सोचमा पनि होला, त्यो देखिएको तर छैन त्यो रिजल्ट। र रिजल्ट नआउन्जेलसम्म हामीले भन्न पनि केही अहिले कसैलाई गाली गर्ने या कसैले दिएन भन्नु त्यो पनि त्यति मलाई लाग्छ कि अहिले त्यति जायज छैन। केही दिन हामीले हतार हुन्छ होइन, पर्ख र हेरको अवस्थामा हामी पनि छौँ।
अलि अलि हतार हुन्छ, केही दिन पर्ख र हेरको नीतिमा तपाईँहरू हुनुहुन्छ।
केही दिन हेरौँ न त, सरकारलाई हामीले समर्थन दियौँ, सरकारले के गर्दो रहेछ त्यो वाच गर्ने हो। मूल विषय के हो भने सरकार अब हामीले समर्थन फिर्ता लिँदैमा पनि सरकार ढल्ने अवस्था छैन। त दुई तिहाईको जहाँसम्म सवाल छ, अहिले त सरकारलाई समर्थन गरिसकेपछि निश्चय पनि वाम गठबन्धनले चाह्यो भने मधेसवादी दल मिलेर मजाले संविधानलाई संशोधन गर्न सकिन्छ।
तर सरकारको कुरो के छ भने पटक पटक प्रधानमन्त्रीजीले पनि कुरो राख्नुभएको छ, उचित माग पुरा गर्नेछौँ, यो सीमाङ्कनको सन्दर्भमा चाहिँ नि हामी संशोधन गर्छौँ भनेर त उहाँले कतै पनि आन्तरिक रूपमा पनि बोलेको कुनै नेताले अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन।
हजुर,
त्यो अवस्थामा त के संशोधन तपाईँहरूले चाहनु भएको छ? त्यो संशोधनै अहिले हुन गाह्रो भएपछि त, किनभनेदेखि त्यो संशोधन गर्नको निम्ति त खालि सङ्घीय संसदबाट त्यो संविधान संशोधन गरेर त हुँदैन, प्रदेशबाट पनि जुन अब त जुन प्रदेशबाट सीमाङ्कन हेरफेर गर्ने हो त्यहाँको पनि दुईटै प्रदेशको संसदबाट दुई तिहाईकैबाट त्यहाँबाट पनि अनुमोदन गराउनुपर्छ, अनि मात्र अब सम्भव छ।
होइन, यस्तो छ कि
संवैधानिक व्यवस्था त अब जटिल, पहिलाभन्दा त जटिल भइसक्यो।
स्वाभाविक कुरा हो, एकदम स्वाभाविक कुरा हो। के छ भने हेर्नुहोस्, जुन जस्तै यहाँकै शब्दमा भन्नुपर्दा जे उचित छ या जे गर्नुपर्ने हो त्यो हामी गर्छौँ भन्ने कुरो हो। हामीले अनुचित के भनेका छौँ? यो देशलाई अन्यत्र देशमा मिलाउने कुरो कसैले गरेका छैन। नेपालको सरहदभित्र रहेका प्रदेशहरूलाई या यहाँ बस्ने जनतालाई समृद्धि चाहेको छ, त्यही अनुकूलका म आउँदैछु।
त्यसमा त कुरै छैन शिवजी। एक मधेस दुई प्रदेश मूल मुद्दामा आउनु न, मूल मुद्दा
जस्तै होइन, म बताएँ। जस्तै मानिलिनुहोस् विगतमा मधेस आन्दोलन भइरहँदा 63को आन्दोलनमा मुद्दै उठेको थियो एक मधेस एक प्रदेश। म यहाँलाई स्मरण गराउन चाहन्छु, त्यो बेला एक मधेस एक प्रदेश उठेको आवाजलाई विपक्षीहरूले के भन्यो भने एक मधेस एक प्रदेश भयो भने यो प्रदेशलाई यिनीहरूले अन्यत्र मिलाउँछ, तर त्यस्तो अवस्था त कहीँ पनि देखिएन। एक मधेसबाट कहाँ आए हामी? दुईबाट। हामीले के भन्यो भने एक मधेसमा दुईटा प्रदेश बनाऊ, हाम्रो तर्क पनि त्यही हो, सोच पनि हो, आज पनि भनिराखेका छौँ। तर हामी कहाँ आए? 7वटा प्रदेशमा आए। अहिले पनि हामी विचार गरौँ न, 7वटा प्रदेशलाई धान्न देशलाई कति अप्ठ्यारो छ छैन त्यो त पछि देखाउँछ नै। तर मलाई के लाग्छ भने अहिले पनि 8 जिल्लाको मुख्यमन्त्री, 8 जिल्लाको मन्त्री, एउटा प्रदेश छ, 8 जिल्लाको प्रदेश छ, मन्त्रीलाई पनि काम नपाएको जस्तो लाग्छ। म त कहिलेकाहीँ यसो टेलिभिजनमा हेर्छु, फेसबुकमा हेर्छु, एउटै कार्यक्रममा मन्त्री पनि पुगेको छ, मुख्यमन्त्री पनि पुगेको छ, राज्य मन्त्री पनि पुगेको छ। It means उहाँहरू काम कम छ जस्तो लाग्छ मलाई। त यो के हो भने यो कम ठाउँको सङ्घीयता या सङ्घ कति टिकाउ हुन सक्छ या कम खर्च।
तर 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 तपाईँले
त्यसैले हामीले के भन्थ्यो भने हो, एक मधेस एक प्रदेशको अवस्थाको देश तोड्नको लागि, विभाजनको लागि होइन, यो मुलुकले त्यो सङ्घीय संरचनालाई कसरी धान्न सक्छ त्यो अवस्थाले हामीले के भनेका थियौँ भने मधेसलाई एउटा प्रदेश, पहाडलाई अर्को प्रदेश र हिमाललाई एउटा प्रदेश बनायो भने 3वटा प्रदेश ठ्याक्कै देशमा हुन्छ।
त्यो त तपाईँहरूले भन्नुभएको थिएन, तपाईँहरूले त के भन्छ 11 प्रदेशको वकालत गर्दै हुनुहुन्थ्यो तपाईँहरूले त।
होइन, त्योभन्दा तपाईँले सुरुको कुरा गर्नुभयो, सुरुमा त्यही 3 प्रदेशकै कुरा थियो। म त यो मधेसवादी दल अहिले आयो, म त नेपाल सद्भावना पार्टीमा बच्चेदेखि लागेको मान्छे, मलाई स्मरण छ, म हाम्रो गजेन्द्र बाबु सिंह, हाम्रो गजेन्द्र नारायण सिंह जब हाम्रो पार्टीका अध्यक्ष थिए, उहाँले एउटै भन्थे कि नेपालमै तराई, पहाड, हिमाल 3 को प्रदेश बनाऊ, ज्यादा प्रदेशको आवश्यकता भी नहीं है।
गजेन्द्र नारायण सिंहले संहिताको कुरा उठाउनु भएको थियो।
त्यो नाराले नै आएको हो बिस्तारै बिस्तारै। तर अब यो 12वटा प्रदेशतिर म एकचोटि एउटा बीबीसीको कार्यक्रममा पनि भनेको थिएँ कि 12वटा प्रदेश यो देशमा बनाउने हो भने त्यो मुख्यमन्त्रीलाई अहिले त गाडी मेन्टेन गर्न पनि गाह्रो छ, त्यो 12 प्रदेश भयो भने मोटरसाइकल पनि पाउँदैन। त्यो चिज पनि फ्याक्ट कुरोलाई पनि हामीले निश्चय पनि मूल्याङ्कन गर्नुपर्छ। आज भन्नुहोस् न, एउटा प्रदेश यत्रो सानो छ, 14जना मन्त्री बनाउनु परेको छ, स्वाभाविक हो। कहिलेकाहीँ न्युजमा आउँछ मन्त्रीको गाडी बिग्रियो रे, गाडी छैन चढ्ने, त यो अवस्था त आउँदैन नि। त्यतातिर त अलिकति के छ भने यो चिजमा पनि हामीले ध्यान दिनुपर्छ। त्यसैले गर्दा भन्नु मैले त्यो भन्न खोजेको, अहिले पनि प्रदेशलाई रिथिङ्क गर्न सकियो भने अझ राम्रो हुन्छ, गर्न सकिएन भने त्यो त ठिक छ, आफ्नो ठाउँमा छँदैछ जुन बनेको छ। अहिले त अब एउटा गाउँमा जानुहोस् न, अहिले जुन हिसाबले गाउँपालिका बनाएको छ, जुन हिसाबले नगरपालिका बनाएको छ, कुनै अध्ययन छैन, केही छैन, त्यतिकै नगरपालिका घोषणा गरिसक्यो। मेयर पनि आइसके, न ऊ मेयरको अफिस छ न तपाईँको कार्यालय छ, अनि दिन प्रतिदिन ट्याक्स लागेको लागै छ। सारा गाउँमा चाहिँ नि यति ट्याक्स बढिराखेको छ अहिले, तपाईँको सुविधा त दिनु पर्यो नि त्यस्तो।
तर हामीले अहिले संहिताको र संशोधनको कुराकानी गरी प्रश्न गरिरहँदाखेरि एउटा सीमाङ्कन थियो, अर्को सीमाङ्कनभन्दा बाहेकको अब तपाईँहरूको संविधान संशोधनको माग गरिरहँदाखेरि अर्को के माग, जस्तै राजपा सरकारमा जान किन हचकचायो भनेदेखि संविधान संशोधन नहुँदैसम्म नजाने, फोरमले पनि त्यही कुरा गर्दैछ, कम्तीमा प्रतिबद्धता हुनुपर्ने लिखित भन्दैछ।
हजुर हजुर हजुर।
सीमाङ्कनभन्दा बाहेक अरू के संशोधन गर्नुपर्ने यहाँहरूको माग छ? अब
होइन, त्यहाँ तपाईँको एउटा त सीमाङ्कन आफ्नो ठाउँमा छ, यो त मुद्दा छँदैछ। अर्को हामीले के भन्यौँ भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, त्यो एकछिन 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 म बताएँ, यही त कुरा हो, यो हुन सक्दैन भन्नु नै सबभन्दा ठुलो कुरा हो।
त्यो त अब हुन सक्दैन नि शिव सर, तपाईँको संविधानमा।
किनभने जब यो देशमा संविधान नयाँ बन्न सक्छ, परिवर्तन नयाँ हुन सक्छ भने के हुन सक्दैन? चाहे भने जे पनि हुन सक्छ, नचाहे भने केही पनि हुन सक्दैन। अब जस्तै मानिलिनुहोस् न, अहिले सरकारले यो जुन किसिमको बहुमत पाएको छ, वाम गठबन्धनको सरकारले भनिदिन्छ कि यो संविधान संशोधन हुँदैन, हुँदैन भने हुँदैन, उसको हातमा बहुमत छ, 100% हुँदैन। त हामी के गर्नु पर्यो? अब त्यो संसदमा त सकिँदैन, फेरि रोडैमा आएर लाठी चलाउने, पिटापिट गर्ने, सधैँभरि यही गर्ने कि
ठिक छ, होइन ठिक छ, ठिक छ। त्यसो बुँदामै आउँ त, के अरूको कुन कुन बुँदा यहाँले राख्दै हुनुहुन्थ्यो अहिले?
होइन? त्यो त्यही भनेको मैले निर्वाचन क्षेत्रको कुरा होइन।
एउटा त निर्वाचन क्षेत्रको पूर्णावलोकन,
अहिले पनि तपाईँको के छ भने यो चाहिँ सेना, प्रहरी, पुलिस, नेपालको जुन संवैधानिक निकायहरू छ, अहिले पनि हामी हेरौँ न जुन किसिमको नियुक्तिहरू पर डे भइराखेको छ, कहाँ छ त्यसमा समावेशिता छ? तपाईँको अहिले पनि इन्सपेक्टरको रिजल्ट अस्ति नै आएको छ, तपाईँको खुल्लामा के अरे आरक्षित सिट भन्छ, त्यहाँ मान्छेलाई फेल गराएको हुन्छ।
के त्यहाँ कम्पिटिसन गराउन सकिँदैन? मूल कुरो के हो भने नि महेशजी, तपाईँको के छ भने यो लिखितम भन्दा व्यवहारिक आउनु पर्यो कि कार्यान्वयन पक्ष राम्रो हुनु पर्यो। त्यो कुराहरू देखिराखेको छ, त्यो जरुरी छ कि संविधानमा अब कतिवटा कुरा अस्पष्ट लेखेको छ तर व्यवहारमा लागू छैन। आज हामी नागरिकताको सवालको कुरा गर्छौँ, हेर्नुहोस् नागरिकतामा पनि संविधान संशोधनले कहाँ रोकेको छ त अलिकति हामी यसमा चर्चा गरौँ। एकताका नागरिकता डिस्ट्रिब्युसन भयो, टोली बनाइयो, त्यो टोलीले गलत गर्यो सही गर्यो टोलीको काम हो, राज्यको काम हो छानबिन गर्ने। तर जब जब नागरिकताको सवाल उठ्छ अनि केही मान्छेले भन्न थाल्छन् यिनीहरूले इन्डियनलाई नागरिकता दिलाउन फेरि हल्ला गरे। इन्डियन, जापानिज, नेपाली जसले नागरिकता पाए पनि गलत मान्छेले पाएको छ भने राज्यले कारवाही गर्न सक्नु पर्यो नि, त्यो त राज्यको दायित्व हो, त्यो अरूमाथि आरोप लगाएर त भएन। तर जसको नागरिकता तपाईँले दिनुभयो त्यसको बालबच्चाले नागरिकता पाउने कि नपाउने? आज पनि जन्मको आधारमा नागरिकता पाएकाहरूका छोराछोरीले नागरिकता पाइराखेका छैनन्। त्यो कुन कुन संविधानको कुन धाराले रोकेको छ? कहीँ पनि रोकेको छैन।
तर यो यहाँले जुन जन्मको आधारबाट नागरिकता पाउनुपर्ने जुन कुरो राख्नुभयो, संसद चलिरहेको थियो, फेरि पनि संसदको आह्वान अहिले भएको छ।
हजुर हजुर हजुर
यो मूल कुरा जनजीविकासँग जनसरोकारको कुरो हो, अधिकांशको बच्चाहरूको भविष्यसँग जोडिएको कुरा पनि हो।
हजुर हजुर हजुर।
यो कुरा अहिलेसम्म संसदमा, अहिलेको संसदमा एकपल्ट पनि कसैले उठाउनु भएको त छैन।
अब
यस्ता कुरा किन उठाउन सक्नुभएको? तपाईँहरूको किन यस्तो कमजोरी भइरहेको छ?
यस्तो छ, के छ भने अब सौभाग्यले म मान्य पनि होइन, म पनि अब यस्तै मान्य बन्ने अपेक्षा राखेको हो तर हुन सकिएन। मान्यज्यूहरूले किन उठाउनु भएन त्यो मान्यज्यूहरूसँग सोध्नु पर्ला, तर यो चासोको विषय हुनुपर्छ, हामीले पार्टीभित्र पनि चर्चा गर्नुपर्छ।
हुनुपर्छ,
र मलाई लाग्छ मधेसमा चुनाव जितेका या चुनाव लडेका सबैले यो समस्या सबैलाई थाहा छ र यो समस्या चाहिँ कुनै पनि पार्टीको होस्, यो होइन कि मधेसवादी दलकै मात्रै होइन, यो समस्या जनतासँग जुटेको समस्या हो र पर डेको यो समस्या छ, यो कुनै पनि पार्टीको नेताले उठाउन सक्छ होइन, या यसको समाधानतिर लाग्नुपर्छ।
जनतासँग जोडिएको समस्या हो।
यस्ता कुराहरू छन्। त्यसलाई चाहिँ अब जस्तै मानिलिउँ सङ्घीय संरचनामा हामी गइसके होइन, त अब यसको कार्यान्वयन कसरी गर्ने त, कसरी राम्रो काम गर्ने, त्यो पक्ष त राम्रो हुनु पर्यो नि। खालि संविधानको पाना पल्टाएर यो भएन यो भएन भन्नुभन्दा पनि भएकोलाई पनि त राम्रोसँग पालना गरिदिए पनि हुन्छ नि, त्यसलाई कार्यान्वयनतर्फ ल्याए हुन्छ नि, त्यो भन्न खोजेको मैले।
यहाँको अलिकति अब राजनीतिक एउटा पार्टीको एउटा महासचिव पनि हुनुहुन्छ, विद्यार्थीकालदेखि मधेस आन्दोलनमा लागेको हुनुहुन्छ।
हजुर।
अहिले राजपामा किन अहिलेसम्म एउटा व्यवस्थित तरिकाबाट बैठक बस्ने, सञ्चालन गर्ने त्यो किन यहाँहरूको चाहिँ नि पार्टीमा त्यो व्यवस्थित तरिकाले हुन सकिरहेको छैन र जसले गर्दा पुनः राजपाबाट बिस्तारै त्यहाँबाट बहिरिने क्रम सुरु भएको छ। अस्ति मात्र स्थापना दिवसकै दिन एकजना तपाईँकै पार्टीको उपाध्यक्षको नेतृत्वमा एउटा पार्टी नै एउटा अर्को गठन गर्ने काम भयो। विभिन्न जिल्लाहरूमा पहिलेकै जस्तै तमलोपाका नजिकका चाहिँ छुट्टै भेला, सद्भावना नजिकका छुट्टै भेला, फेरि फुटको सङ्घारमा त कहीँ गइरहेको त छैन,
अब यस्तो छ कि हेर्नुहोस्, मधेसको जनताको माग थियो मधेसवादी दलहरू मिलेर आउनुपर्छ, त्यो भावना अनुकूल 6 पार्टी मिलेर राजपा बन्यो, तर अहिले पनि पार्टी बनिसकेको अवस्था छैन। किनभने म स्पष्ट भन्न चाहन्छु, म त लोकतान्त्रिक धारको मान्छे हो, सुरुदेखि पार्टीमै काम गरेँ हामीले, तर राजपा बनिसकेपछि राजपाको सिस्टम अहिले पनि डेभलप भएको छैन। यो कस्तो भइसक्यो भने 6वटा पार्टी मिल्यो, 6वटा अध्यक्षले चलाएको पार्टी जस्तो छ। अब तपाईँसँग भन्नुपर्दा यो त हाम्रो आन्तरिक विषय हो, तपाईँले यो पनि भन्नुहुन्छ, तपाईँ आफै महासचिव भएर यस्तो कुरा भन्नु भइरहेछ, तर दुःख लाग्छ। निर्वाचन यत्रो ठुलो भयो देशमा, सङ्घीय संसदको चुनाव भयो, स्थानीय चुनाव भयो, आजसम्म पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्न सकेको छैन, गर्न सकेको छैन।
एउटा समीक्षा पनि गर्न सकेको अवस्था चाहिँ छैन,
जे भइराखेको छ 6जना अध्यक्ष बस्ने, आफै डिसिजन गर्ने छैन, कहीँ पनि कुनै मिटिङ कुनै बैठक छैन।
पदाधिकारीहरूको पनि बैठक बसेको छैन।
6जना अध्यक्ष हुनुहुन्छ, उहाँहरूले जे गर्नुभएको छ आफै गर्नुभएको छ र उहाँहरूको जुन यो निर्वाचन पछिको क्रियाकलाप जुन देखियो त्यो क्रियाकलापबाट पनि निश्चय पनि धेरै मान्छे पीडित नभनौँ दुखित छन् र चिन्ताको विषय पनि छ। किनभने एकातर्फ मधेसवादी दल फेरि फुट्यो भन्ने सन्देश नजाओस् भन्ने कार्यकर्ताहरू चाहन्छन्, नेता पनि चाहन्छन्। तर पार्टी राम्रोसँग चलेन भने त निश्चय पनि असन्तुष्ट मान्छे त जान सक्छ, जान्छ पनि। लोकतन्त्र हो जसको लागि हामी शहादत प्राप्त गरे हैन, यत्रो ठुलो लडाइँ भयो कि देशमा लोकतन्त्र आउनुपर्छ र आफै पार्टीभित्र लोकतान्त्रिक प्रक्रिया छैन, आफै पार्टीभित्र त्यसको आभास छैन भने मान्छे के गर्छ?
माउन्टेन टेलिभिजनको मध्य क्षेत्रीय प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट अहिले हामी कार्यक्रम हाम्रो प्रदेशमा छौँ। हामीसँग कुरा गर्दै हुनुहुन्छ राजपाका महासचिव शिव पटेल। एउटा सानो विश्रामपछि पुनः यहाँहरूको समक्ष हामी आउनेछौँ। पुनः स्वागत छ माउन्टेन टेलिभिजनको मध्य क्षेत्रीय प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट। मधेसको आन्दोलन र अपेक्षा, जनताको अपेक्षाको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ। राजपामा विद्यार्थी कालदेखि नै सक्रिय रूपमा लाग्नुभएका, विभिन्न मधेस पार्टी सद्भावना पार्टीदेखि नै लाग्नुभएका र अहिले राजपाका महासचिव शिव पटेलजीसँग हामी कुराकानी गरिरहेका छौँ। शिव पटेलजी, यहाँले जुन भन्नुभयो अघि नै कि हामी त्यति सन्तुष्ट छैनौँ राजपाको अलिकता काम हाम्रो केन्द्रीय नेतृत्वकोबाट भन्ने जुन भन्नुभयो, यसले गर्दा त तपाईँहरू जुन लामो समयदेखि जुन लाग्नुभएको छ विभिन्न चरणबद्ध रूपमा यस लागेर अहिले महासचिव ठाउँमा हुनुहुन्छ, कतिपय बेलामा हिजोको दिनमा सद्भावना पार्टीमा आउँदाखेरि सक्रिय रूपमा तपाईँको नेपाल सद्भावना पार्टीमा आउँदाखेरि सक्रियता यहाँको बढ्ता थियो, अहिले त्यति सक्रियता पनि देखिँदैन, किन यस्तो भइरहेको छ?
यस्तो छ कि हामी यो अहिले 6 पार्टी मिलेर राजपा बनिसकेपछि राजपामा अहिले पनि पार्टी सिस्टम डेभलप भएको छैन। जो माननीय छन् या जो विधायक छन् उनका ठिक छ संसद भवनमा काम होला होइन, तर पार्टी हेर्ने पनि त पार्टीमा मान्छे हुनु पर्यो नि, त्यसको जिम्मेवारीको पनि बाँडफाँड हुनु पर्यो होइन, केही काम हुनु पर्यो। अब जबसम्म कुनै काम पाउँदैन भने के गर्नुहुन्छ? बेरोजगार भएर बस्नुहोस्। त अब तपाईँ जो क्वालिटी भएको मान्छेलाई पनि काम त हुनु पर्यो नि केही न केही। जस्तै मानिलिनुहोस् अब पार्टीले ल यो 2 नम्बर प्रदेशमा हाम्रो सरकार छ, हाम्रो सरकारले के के गर्दैछन् पार्टीका नेताहरूले वाच गर्नु पर्यो, सल्लाह दिनु पर्यो होइन, के के काम गर्ने हो नगर्ने हो, एउटा त्यो केही त्यस्तो कुनै न नीति छ न नियम बनिराखेको छ।
तपाईँहरू वाच गर्नु पर्यो, अनुगमन गर्नु पर्यो।
केन्द्रमा पनि अब 6 पार्टी हामी मिलिसके, चुनाव पनि सम्पन्न भयो, अब कम्तीमा महाधिवेशन गर्नु पर्यो या जिल्ला अधिवेशन गर्नु पर्यो, त्यतातिर पनि कुनै चासो देखिराखेको छैन। त्यसैले अब जहाँसम्म हाम्रो भविष्यको सवाल छ, क्वालिटी भएको मान्छेले केही न केही गरिहाल्छ निश्चय पनि। तर यो कुरो स्वाभाविक हो, जे अपेक्षा लिएर हामी यति दिनसम्म काम गरे त्यसमा केही कमी आउन सक्छ, हरास आउँछ। हामीले सोचे जस्तो राज्यले या मधेसले या पार्टीले उपलब्धि पाउन सक्दैन, त्यो त निश्चय पनि त्यो। र अर्को कुरो के छ भने कार्यकर्ताको जहाँसम्म सवाल छ, आज गाउँ गाउँमा सङ्गठन निर्माण गर्नुपर्ने कहीँ कतै केही अवस्था छैन। जस्तै मानिलिनुहोस् विगतको चुनावमा हाम्रो स्थिति खराब थियो, अहिले चुनाव हामी जिते, त चुनाव जिते यानि कि तपाईँलाई भोट पायो, त भोट जसले दियो या जसले तपाईँको पार्टीको सहयोग गर्यो त्यसलाई त अब पार्टीले आफ्नोसँग त उसलाई जोइन त गर्न सक्नु पर्यो नि, आफ्नो कार्यकर्ता बनाउन सक्नु पर्यो नि।
तर अपेक्षा राख्छ।
अब उसले कार्यकर्ता हामी तपाईँले बनाउन सकेनौँ भने भोलिको दिनमा ऊ फेरि अन्यत्र जान्छ होइन। त यो आफ्नो पार्टीकोलाई पनि हरास हुन्छ। अर्को कुरो अपेक्षा हामी मधेसको जनताको धेरै छ, किनभने सपना हामीले नै बाँटेका हौँ, गाउँ गाउँ घुमेर मधेसको समृद्ध बना देंगे, सम्पन्न बना देंगे, ये करेंगे वो करेंगे, अपना सरकार अपना प्रशासन भनेर हामीले नै भन्यौँ।
अपना सरकार, अपना शासन, अपना प्रशासन।
तर हामी के गरिराखेका छौँ? हामीले त भने नि हामी आफ्नो भाषामा सबै काम गर्छौँ, तर हाम्रो 2 नम्बर प्रदेशमा भाषाको पनि त्यत्रै विवाद छ होइन।
भनेपछि हामीले यो बुझौँ कि एउटा चुनाव सम्पन्न भइसके पछाडि समीक्षा पनि गर्न नसकिएको अवस्थामा जनताको निम्ति, प्रदेशको जनताको निम्ति कुनै योजनाबद्ध बनाएर काम अगाडि बढिरहेको अवस्था चाहिँ देखिएन।
अवस्था देखिएको छैन, जिम्मेवारी पनि छैन।
जिम्मेवारी पनि तपाईँहरूको त्यो अनुसारको छैन
अब जिम्मेवारी दिएको होला भने मलाई थाहा पनि छैन, तर मैले बुझेअनुसार, किनभने म पनि एउटा पार्टीको महासचिव हो होइन, मलाई जब जानकारी छैन भने म त्यही ठान्छु कि अरूलाई पनि जानकारी छैन होला।
होइन? एटलिस्ट एउटा पदाधिकारीहरूको पनि बैठक बसेको छ, महासचिव हो तपाईँ, छैन भनेपछि त होइन। केही भयो भनेदेखि पक्कै पनि तपाईँ नजिकका जो हिजो अध्यक्ष हुनुहुन्थ्यो 6 जनामा उहाँ पनि हुनुहुन्छ अनिल कुमार झाजी, उहाँले त पक्कै पनि भन्नुहुन्थ्यो होला।
हजुर, त्यो पनि अहिले तपाईँको के छ भने अब कतिपय साथीहरू महासचिव स्तरकै, उपाध्यक्ष स्तरकै साथीहरूको फोन आउँछ हामीलाई पनि, बिचमा आउने गर्थ्यो, ए यस्तो भयो के हुँदैछ।
अनि तपाईँहरू किन अहिलेसम्म एउटा लिखित रूपमा पनि कम्तीमा केन्द्रीय समितिको बैठक बोलाओ भनेर दबाब दिन नसक्नु भएको? तपाईँहरू चुप लगाएर किन बस्नुभएको छ?
होइन, यो कस्तो छ भने केही दिनको लागि हामी पनि हेर पर्खेको अवस्थामा छौँ।
अब
अहिले नै अब लिखित रूपमै त्यो जान थाल्यो भने अलिकति पार्टीप्रति नकारात्मक एउटा हुन्छ नि असर हुन सक्छ भन्ने डरले मात्रै त्यो गर्न नसकिया हो। तर यो कुराहरू उठिराखेका छन् होइन, विभिन्न जिल्लामा पनि साथीहरू।
अनौपचारिक रूपमा उठाउँदै हुनुहुन्छ तर औपचारिक रूपमा उठाउनु भएको छैन।
अब त्यो मलाई लाग्छ कि यस्तै रवैया हुने हो भने त्यो पनि अवस्था दिन आउँछ।
शिव पटेलजी, अब अलिकति हामी आउँछौँ प्रदेश सरकारमा। यहाँ प्रदेश नम्बर 2 मै पनि एउटा सक्रिय हुनुहुन्छ, सरकार छ यहाँहरूको।
हजुर,
अहिलेको सरकारबाट जति जे अपेक्षा राखिएको थियो गर्ने, जो स्पिरिट हेर्दाखेरि, यो गति हेर्दाखेरि सन्तुष्ट हुनुहुन्छ?
म बिल्कुल सन्तुष्ट छैन, म त छैन। किनभने सरकार बनेको पनि समय हामी देखिराखेका छौँ होइन। 2 नम्बर प्रदेशमा मैले भनिहालेँ, 2 नम्बर प्रदेशमा राजपा फोरमको गठबन्धनको सरकार छ। हामी जस्तो मान्छेले त्यो सरकारको अनुभूति पनि पाएको छैन, त जनताले के अनुभूति पाएका होलान्। तर उहाँहरूले सिस्टम बनाइराख्नु भएको छ, पटक पटक हामी सुन्छौँ, उहाँहरूले कानुन ल्याउँदै हुनुहुन्छ, नियम बनाउँदै हुनुहुन्छ। अब त्यो कानुन नियम कहिलेसम्म बन्ने हो होइन,
त्यो कानुन बनाउँदाखेरि पनि त तपाईँहरू अगुवाहरूसँग बसेर त त्यो सरसल्लाह गरेर त्यो बनाउनु पर्यो त्यो।
त्यस्तो गृह कार्य छैन त्यस्तो
अब कानुन कुनै एउटा वकिलले आएर चाहिँ कानुन बनाउँदैमा कानुन बनेर त राजनीतिक कुरो त हुँदैन, त्यसमा आउँदैन।
होइन। अब यहाँ त्यो पनि हुनसक्छ नि,
गाइडलाइन त राजनीतिक पार्टीले गर्ने हो कानुनमा।
कतिपय पार्टीका नेताहरूको होला कि कसैले पकेटमा सारा कानुन होला, ल्यापटपबाट ल्याउँछ अनि कपी पेस्ट गरेर दिइदिन्छ होइन, त्यस्तो धारणा भएको होलान् होइन।
कपी पेस्ट गरेर
त्यसैले उहाँहरूको क्रिटिसाइज गर्नुभन्दा पनि हामी अहिले स्पष्ट रूपमा केही दिन हेरौँ अनि त्यसपछि अब बोल्नु पनि पर्ला जस्तो छ।
सरकारको अहिलेको काम चाहिँ नि राजनीतिक चरित्र भन्दा त्यति देखा परेको छैन।
छैन, त्यस्तो अवस्था त मैले फिल गरेको छैन। अब त्यही हो, अहिलेका सरकारका हाम्रा अब मन्त्रीज्यूहरू हुनुहुन्छ, मन्त्री बन्न पाएको छ, हामी पनि मन्त्रीज्यू हुनुहुन्छ भनेर भन्न पाएका छौँ, त्यति हो। अरू त खासै देखेको छैन। हो, भोज भतेरमा भेट हुन्छ, कहिलेकाहीँ उद्घाटन सुद्घाटनमा भेट हुन्छ, बाँकी त त्यस्तो गम्भीर विषयमा छलफल जस्तो मैले देखेको छैन।
भनेपछि उहाँहरू चाहिँ नि अहिले विभिन्न उद्घाटन, विभिन्न कार्यक्रममा प्रमुख अतिथिमा रमाउनु भएको छ उहाँहरू।
एकदम बिजी हुनुहुन्छ, एकदम फेसबुकमा प्राय हेर्न पाइन्छ होइन, मिडियामा पनि हेर्न पाइन्छ।
जनताको अपेक्षा भन्दा पनि त्यसमा चाहिँ नि देखा परेको छ,
अब होइन, अपेक्षा अब होला बिस्तारै बिस्तारै। अब भर्खर त बजेट ल्याए होइन, त्यो पनि बजेट तपाईँको 1 अरब जतिको सायद बजेट छ, अब त्यतिले के काम गर्ने? त्यसैले उहाँहरूको पनि अवस्था हेरेर नै त्यसको मूल्याङ्कन गर्ने हो या नेगेटिभ या सकारात्मक नकारात्मक कुरा गर्ने हो। अहिले केही दिन हेरौँ, उहाँहरूले राम्रो गर्नुहुन्छ भने निश्चय पनि राम्रो रिजल्ट आउँछ होइन, हामी पनि हेर्छौँ। तर अहिले केही गरेकै अवस्था देखेको छैन त्यस्तो।
त्यो सङ्केत देखा परेको छैन। अहिले यो तरिकाबाट जाने भने त्यस्तो देखा परेको छैन।
हजुर, त्यो देखा परेको छैन।
अर्कोतर्फ अलिकता मैले यहाँलाई जोड्न कहाँ चाहेँ भने प्रदेशमा अहिलेसम्म नामाकरण र राजधानीको पनि एउटा प्रस्ताव सरकारले ल्याउन सकेको छैन। जबकि त्यसमा त खासै कुनै सरकारले त एउटा ल्याएर टुङ्गाइदिनु पर्ने हो। कति दिनसम्म हामी 1 नम्बर, 2 नम्बर, 3 नम्बरको नामबाट चिनिने आफ्नो प्रदेशलाई एउटा नामाकरण पनि गर्न सकिरहेको अवस्था चाहिँ छैन, प्रस्ताव ल्याउन सकिरहेको छैन।
अब त्यो त स्वाभाविक हो, हामी होइन, यो एकदम स्वाभाविक कुरा हो।
राजनीतिक दृष्टिकोणबाट यहाँको पार्टी, यहाँको व्यक्तिगत राजनीतिक कुरा गरेको मैले,
किनभने अहिले तपाईँको हाम्रो या प्रदेश 2 नम्बर भनौँ, 2 नम्बर प्रदेशमा यो कुराहरू गर्नुपर्छ। सायद मलाई लाग्छ कि विधायकज्यूहरू होइन या सभामुख मन्त्रीहरू यसमा लागिराख्नु।
विधायकजीहरूसँग हामीले कुराकानी गर्दाखेरि त संसदमा हामीले बिजनेस नपाएर हामी जान्छौँ अनि आधा घन्टा जति चल्छ संसद अनि हामीले चाहिँ नि बिदा गरिदिनुहुन्छ, बिजनेसै दिन सक्नु भएको छैन संसदमा भनेर विधायकजीहरूको पनि त्यस्तै गुनासो छ। अनि यिनीहरूको राजनीतिक दृष्टिकोणबाट त्यस्तो कुनै नामाकरणको सवालमा केही छलफल अगाडि बढाएको छ कि छैन?
केही छलफल भएको छैन। मलाई लाग्दैन अहिलेसम्म त्यस्तो कुनै पार्टीमा पनि त्यस्तो छलफल छैन।
पार्टीमा पनि त्यस्तो छलफल भएको छैन।
अहिले नेताजीहरू अब मलाई कस्तो लाग्यो भने नेताजीहरू भर्खर चुनाव जित्नु भएको छ, केही दिन आराम गर्ने होइन, अब केही दिन आराम गर्ने बिस्तारै हुँदै गर्छ, 5 वर्षको समय छ होइन, त्यही भएर होला।
भनेपछि यो बाहिर मात्र यो चर्चा छ। अब बिस्तारै जित्नु भएको छ अलिकति, बिस्तारै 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 हुँदै गर्छ, बिस्तारै बिस्तारै हुँदै गर्छ। 5 वर्षको समय छ, बहुमत छँदैछ दुईटै सरकारको।
बहुमत छँदैछ, बिस्तारै बिस्तारै गर्नुहुन्छ होला।
हजुर, अब अलिकति हामीले यहाँसँग बुझ्न खोजेको कुरा के छ अलिकता भन्ने, पर्सा जिल्लामा यहाँले के के सम्भावना हेरिराख्नु भएको छ? पर्सा जिल्ला बारा जिल्लालाई यदि हेर्ने हो भनेदेखि कुन कुन सम्भावनामा अलिकति सरकारले, केन्द्र सरकारले र प्रदेश सरकारले, स्थानीय निकायले ध्यान दिनु पर्ला जस्तो सुझाव के छ यहाँको?
पर्सा बारामा धेरै सम्भावनाहरू छन्, गर्न सक्यौँ भने यहाँ पर्यटनको पनि त्यतिकै सम्भावना छ। आर्थिक त खैर छँदैछ, उद्योग नगरी छँदैछ, तर त्यसलाई पनि व्यवस्थापनको आवश्यकता छ। हामी बारम्बार वीरगन्जलाई पहिला पनि भन्थ्यौँ, अहिले पनि भन्छौँ, पहिलो वीरगन्ज चाहिँ नि के अरे औद्योगिक राजधानी होइन, आर्थिक राजधानी भन्छौँ नि, तर त्यसका केही इन्फ्रास्ट्रक्चरहरू छैन, सरकारको तर्फबाट त्यसको कुनै प्लानिङ छैन। उद्योगी व्यवसायी साथीहरूले जहाँ जग्गा पायो त्यहाँ जग्गा खरिद गर्ने, आफ्नो उद्योग सञ्चालन गर्ने होइन। अब भोलि उद्योग चलिसकेपछि त्यहाँ बस्ती पनि बिस्तारै बिस्तारै बस्दै जान्छ, अनि त्यही बस्तीवालाले पछि ए वातावरण चाहिँ नि बिग्रियो भनेर हल्ला पनि गर्ने, विवाद गर्ने।
बस्ती हुन्छ, वातावरण यो भयो,
त्यसैले सरकारले यतातर्फ पनि ध्यान दिनुपर्छ, यो प्रदेश सरकारले होस् या केन्द्र सरकारले होस्, यो उद्योगको कुनै एउटा खास एरिया तोकेर होइन, या भएकै एरियालाई कम्तीमा ल यो औद्योगिक नगरी हो, यतातिर भइसकेका घरहरू बनाऊ, अब यसलाई चाहिँ नि नबनाऊ भन्ने त्यो किसिमको प्लानिङ गरेर दिनुपर्छ जस्तो मलाई लाग्छ। उद्योगको त छँदैछ। दोस्रो के छ भने पर्यटनको पनि सम्भावना, किनभने हामी चितवन जान्छौँ, सौराहा जान्छौँ, सौराहाभन्दा सौन्दर्यताको हिसाबले हेर्ने हो भने पर्साको कुनै ठाउँ कम छैन। हामी पर्साको यो जति पर्सा वन्यजन्तु आरक्षण केन्द्रभन्दा साइडको जुन जग्गाहरू छ तपाईँको यता, यसलाई पनि के अरे पिकनिक स्पटको रूपमा डेभलप गर्न सक्छौँ, पर्यटक स्थलको रूपमा हामी मजाले डेभलप गर्न सक्छौँ। अहिले ठोरीमा तपाईँको एउटा फिल्ड मात्रै के बराबर गरिदिएको छ, मिनिमम बराबर सारा इन्डियाको पर्यटकहरू त्यहाँ आइराखेका छन् भने यतातिर हामी त्यो पनि गर्न सक्छौँ। धार्मिक स्थलको कुरा छ, हामी पर्सा जिल्लामा तपाईँको पारसनाथ मन्दिर 250 वर्ष पुरानो मन्दिर हो, त्यो ऐतिहासिक स्थल हो नि, त्यसलाई पनि डेभलप गर्न सक्यो भने पर्यटकलाई धार्मिक दृष्टिकोणले पनि त्यसलाई हामी पर्यटकलाई आकर्षण गर्न सक्छौँ। अहिले त्यो दोस्रो सम्भावना। तेस्रो कुरो के छ भने कुनै समय थियो, कुनै जमाना थियो कि नेपालको सबभन्दा बढी खेल हुने ठाउँ वीरगञ्ज थियो। यहाँ नारायणी रङशाला छ, अहिले पनि छ। हामी 12 बिघाका नाम सुन्छौँ होइन, जनकपुरमा 12 बिघाको एउटा मैदानको नाम सुन्छौँ, जबकि वीरगन्जको नारायणी रङशालाको 17 बिघा जग्गा हो। 17 बिघा जग्गा भनेको त कम होइन नि, तर त्यो नारायणी रङशालालाई पनि हामीले संरक्षण गर्न सकेका छैनौँ।
कम होइन,
त्यसैले त्यो नारायणी रङशालालाई पनि संरक्षण गर्नुपर्ने अति आवश्यकता छ। अहिले पनि त्यसका जुन त्यो पिलरहरू छन् ढल्ने क्रममा छ, त्यसलाई जोगाउन सक्यो भने निश्चय पनि खेलकुदलाई पनि यहाँ अगाडि बढाउन सकिन्छ होइन। त्यसैले सम्भावना यहाँ धेरै छ। खेतीपाती कृषिको पनि सम्भावना छ, तर कृषिको लागि तपाईँ के छ भने पानीको त सुविधा हामीले गरिदिनु पर्यो नि। कम्तीमा राज्यले मालपोत लिन्छ भने मालपोत बापतको पानीको त सुविधा गरिदिनु पर्यो। त्यसैले यहाँ सम्भावना नभएको पनि होइन। कति मान्छेले भन्ने गरेका छन् 2 नम्बर प्रदेशमा केही सम्भावनै छैन। अरे गर्न सक्यो भने धेरै चिज छ, के छैन हामीसँग?
धेरै सम्भावनाहरू छ।
नेपालमा भएको जति नदी छ सबैको मुहान त यही हो नि होइन। त त्यसलाई हामीले युज गर्न सक्नु पर्यो नि, त्यसलाई हामीले प्रयोग गर्न सक्नु पर्यो। त्यसैले गर्न सकियो भने सम्भावना धेरै छ। अब विकास निर्माणदेखि को विकासको कुरा गर्नुपर्दा अब यहाँ हामीसँग ड्राइपोर्ट छ, आइसिपी छ होइन। आइसिपी भनेको ठुलै संस्था हो नि देशको लागि होइन, हाम्रो लागि पनि गौरवको विषय हो।
हजुर हजुर,
यत्रो ठुलो आयोजनाहरू हामी कहाँ भइराखेको छ, त्यसलाई डेभलप गर्न सकियो भने त्यो पनि भोलि एउटा आकर्षणको केन्द्र हुनसक्छ होइन। त्यसैले सम्भावनाको कमी छैन, गर्नु पर्थ्यो। अब के गर्ने राज्यले, तर कुनै न कुनै एउटा क्षेत्रलाई राज्यले अगाडि बढाउन सक्यो भने, अलिकति त्यहाँ लगानी गरेर अगाडि गर्न सक्यो भने पर्सा, बारा, रौतहटको पनि विकास सम्भव छ, नभएको होइन, गर्नुपर्छ, त्यति हो।
सम्भावना धेरै छ, तर राजनीतिक दृष्टिकोणबाट र सरकारले इमान्दारिता देखाउनु पर्यो भन्ने।
इमान्दारिता देखाउनु पर्यो, काम गर्नु पर्यो, भनेर मात्रै होइन, गरेर देखाउनु पर्यो, चाहे त्यो प्रदेश सरकारले गरोस् या केन्द्र सरकारले गरोस्।
श्री पटेलजी, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यसले धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँले पनि आफ्नो टेलिभिजन मार्फत मेरा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि माउन्टेन टेलिभिजनका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद।
अहिले हामी कुराकानी गर्दै थियौँ कार्यक्रम हाम्रो प्रदेशमा राजपाका महासचिव शिव पटेलसँग। मध्य क्षेत्रीय प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट हाम्रो प्रदेश कार्यक्रम आजलाई यति नै। पुनः भेट्नेछौँ। नमस्कार।